नमस्कार साथीहरू, तपाईहरुको निमित्त मैले एउटा फरक विषय र फरक प्रस्तुतिहरू लिएर उपस्थित भएको छु, जुन रहेको छ जेठको 22 गतेदेखि आफ्नो पूर्व राशि मीन राशिलाई छोडेर जुन मंगल ग्रहले आफ्नो मेष राशिमा प्रवेश गर्नेछन् र मेष राशिमा प्रवेश गरे पश्चात यी तीनवटा राशिहरूको निमित्त अत्यधिक राम्रो रहेको छ। चारैतिरबाट सफलताको प्राप्तिको योगहरू बनेको छ र यी चारैतिरबाट सफलता प्राप्ति गर्ने, धनै धनहरू प्राप्ति गर्ने तीनवटा राशि कुन हुन् त? त्यसैले बुझ्नको लागि तपाईले यो भिडियोलाई अन्तिमसम्म अवश्यमेव हेर्नुहोला र साथै यो आध्यात्मिक ज्योतिष च्यानलसँग पहिलो पटक जोडिनु भएको हो, पहिलो पटक यो भिडियोलाई हेर्दै हुनुहुन्छ भने तपाईले यो च्यानललाई सब्स्क्राइब गरेर भिडियोलाई लाइक गर्न पनि नभुल्नुहोला र साथै भिडियोलाई सेयर पनि गर्न नभुल्नुहोला भन्ने बिन्ती हजुरहरू समक्ष छोड्दै अब हामी मंगल ग्रह आखिर को हुन् त? भूमिपुत्र भनेर भनिन्छ अथवा महिसुत भनेर पनि भनिन्छ अथवा भूमिका पुत्र भनेर मंगललाई चिनिने गर्दछ। र मंगलको विशेष गरेर स्वभावतिर पनि हामी केही कुराहरू जाने गर्दछौँ र मंगलको स्वभाव अलिकति उग्र स्वभाव पनि रहने गर्दछ। अग्नितत्वीय ग्रह हो, त्यसैले गर्दा अलिकति शरीरमा प्रेसरको मात्राहरू बढ्ने, छिटो क्रोध हुने, छिटो रिसाउने जस्ता प्रवृत्तिहरू भने मेष राशि भएको अथवा मंगल प्रधान अथवा मंगल बलवान भएको व्यक्तिहरूको निमित्त अवश्यमेव रहने गर्दछ, जसमा बलको हाम्रो शरीरहरूमा बलहरू प्रदान गर्ने, हामीमा पराक्रमहरूलाई वृद्धि गर्ने र हाम्रो पुरुषार्थहरूलाई खुलाउने र साथसाथै साहसहरूलाई प्रदान गर्न सक्ने एउटा यो नवग्रहहरूमध्ये शक्तिशाली ग्रह भनेर मंगल ग्रहलाई बुझिने गर्दछ। तपाई वाद विवाद गर्दै हुनुहुन्छ र वाद विवादहरूमा तपाईलाई जय अथवा पराजय, वाद विवादहरूमा पनि तपाईहरूलाई तपाईको उच्च मनोबल, तपाईको उच्च पराक्रम, तपाईकोमा भएको उच्च बलको कारणले गर्दा तपाईले भएका वाद विवादहरूलाई पनि यीबाट पनि विजय प्राप्त गर्न सक्नुहुन्छ र शरीरहरूमा दुःख कष्टहरू पनि त्यस्तै प्रकारले रहने गर्दछन्। मंगललाई विशेष गरेर शस्त्र अस्त्रहरूबाट घाउ चोट पटकहरूको कारक ग्रह पनि भनेर भनिन्छ र त्यस्तैले गर्दा यसको उग्र रूप, उग्र प्रवृत्ति भएको कारणले गर्दा अग्लो स्थानबाट लड्ने समस्याहरू पनि मंगल ग्रह खराब भएको छ भने तपाईहरूमा प्रत्यक्ष प्रभाव रहने गर्दछ, जसले गर्दा हामीलाई भूमि लाभ अथवा जुन जग्गा जमिनको कारोबारहरूबाट लाभ प्रदान गर्ने गर्दछ। जुन मंगल ग्रहले हामीलाई धन लाभ गर्ने गर्दछ, जुन मंगल ग्रहले हामीलाई जुन राज्य लाभहरू गर्ने गर्दछ अथवा राज्यहरूबाट पनि हामीलाई पाउने सेवा सुविधाहरू पनि अवश्यमेव यो मंगल ग्रहको कृपाद्वारा नै हामीलाई प्राप्त हुने गर्दछ। र साथसाथै हामीलाई धन धान्य आदि वैभवहरू पनि मंगल ग्रहबाट प्राप्त हुने गर्दछ, जसलाई मंगलको साथमा जब चन्द्रमा र मंगलको युति जब सम्बन्ध बन्दछ भने महालक्ष्मी योग बन्दछ र सदैव हाम्रो गृहमा लक्ष्मीको कृपाहरू पनि सदैव प्राप्त गर्ने एकदम ऊर्जाशील ग्रह भनेको मंगल ग्रहलाई बुझिने गर्दछ अथवा चिनिने गर्दछ। यसको स्वभाव र चरित्रको बारेमा बताइसकेपछि अब यी चारैतिरबाट सम्मान प्राप्ति गर्ने र धनै धनहरूको आगमन हुने तीनवटा राशि रहेका छन् र यी तीनवटा राशिलाई म अब सुरु गरेँ त है त। मिथुन राशि, यदि तपाईँको मिथुन राशि हो भने आय स्थानमा गएर तपाईँको बल, बुद्धि, पराक्रम, ऐश्वर्य, राज्य लाभहरू तपाईँको आय क्षेत्रमा गएर बसेको छ। त्यसैले गर्दा आफ्नो देशभन्दा बाहिर अथवा घरभन्दा बाहिर गएर तपाईँले आर्थिक स्थितिहरूलाई सुदृढ बनाउन सक्नुहुनेछ अथवा आय क्षेत्रहरूमा तपाईँको बल, बुद्धि, पराक्रमहरू गएर बसेको कारणले गर्दा तपाईँको आय क्षेत्रहरू अथवा धन पैसाहरू आगमन हुनु मात्रै तपाईँको निमित्त जुन आय क्षेत्र होइन नि, तपाईँले प्रसिद्धि प्राप्त गर्नु, तपाईँले सम्मान प्राप्त गर्नु पनि अवश्यमेव तपाईँको आय क्षेत्र नै हो र जसको कारणले गर्दा छुटेको माया प्राप्त गर्नु, लिएको धनहरू प्राप्ति हुनु जस्ता विविध कुराहरू पनि तपाईहरूको निमित्त प्राप्त हुने हुन्छ मिथुन राशि हुने व्यक्तिहरूको निमित्त। र अब दोस्रो जुन राशि रहेको छ, जुन पराक्रम पुरुषार्थलाई प्राप्त गर्ने राशि भनेको कुम्भ राशि रहेको छ र कुम्भ राशि हुनेहरूको निमित्त तृतीय स्थानमा बसेको छ र दाजुभाइहरूको सम्बन्धहरू एकदम राम्रो र समधुर बनाउँदै जाने गर्दछ, जसको कारणले गर्दा तपाईहरूको लग्न अथवा मेष राशिमा प्रवेश भएको कारणले गर्दा तपाईलाई जग्गा जमिनको कारोबारहरूलाई उन्नतितिर लिने कामहरू पनि अवश्यमेव गर्दछ र तपाईले सम्मान, समृद्धि, सुख, वैभव भन्ने कुराहरू पनि तपाईहरूले जीवनहरूमा प्राप्त गर्न सक्नुहुनेछ कुम्भ राशि हुने व्यक्तिहरूको निमित्त। तृतीय स्थानलाई तपाईको पढाइ लेखाइ क्षेत्रहरू पनि भनेर भनिन्छ, किनकि तृतीय स्थान भनेको तृतीयदेखि तृतीय स्थान भनेको पञ्चम स्थान, जहाँबाट हामीले ज्ञान गुणका कुराहरूलाई, जुन आचरण शिक्षाका कुराहरूलाई पनि तपाईको यो शिक्षा क्षेत्रलाई पनि अगाडि बढाएर यहाँबाट पनि तपाईहरूलाई सम्मान र प्रसिद्धि गर्ने योगहरू भने अवश्यमेव प्राप्त हुनेछ मंगलको कृपाद्वारा। केवल 1.5 महिनाको समय अथवा 45 दिनको समयभित्र भने तपाईहरूमा यो फलहरू अवश्यमेव प्रदान भइरहने गर्दछ। र अर्को राशि रहेको छ मीन राशि। तपाईको यदि मीन राशि हो भने तपाईको मुखमा आएर बसेको मंगलले गर्दा तपाईलाई छुच्चो बोली त अवश्यमेव बनाउने गर्दछ, तर पनि धन पैसा वैभव र सुखहरू प्राप्तिको निमित्त पनि धेरै बाटाहरू पनि खुल्ने योगहरू बनेको छ। जसले व्यापार गर्नुभएको छ, जसले व्यवसाय गर्नुभएको छ, जसले शिक्षण पेसालाई अथवा शिक्षालाई बाँड्ने कामहरू गरिरहनु भएको छ भने त्यो क्षेत्रहरूबाट पनि तपाईहरूलाई प्रसिद्धि र सम्मान अथवा धन आगमन हुने क्षेत्रहरू पनि विशेष गरेर अझै खुलेर जाने योगहरू पनि तपाईहरूको निमित्त बन्दछ। यसलाई मुख भाव भनेर पनि भनिन्छ, वाणी भाव भनेर पनि भनिन्छ, जसले गर्दा तपाईको आफ्नो बोलीमा भएको मिठासताको कारणले गर्दा व्यक्तिहरूलाई प्रभावित गर्न पनि अवश्यमेव तपाई सक्नुहुनेछ। र साथसाथै दोस्रो स्थानलाई हाम्रो कुटुम्बको स्थान पनि भनेर भनिन्छ र कुटुम्बीजनहरूको सम्बन्ध अथवा आफ्नो छरछिमेक इष्टमित्रहरूको सम्बन्धहरू पनि एकदम प्रगाढ अनि राम्रो बन्दै जाने योगहरू पनि बनेको छ। तपाईहरूको निमित्त मैले बताएँ जुन मंगल ग्रहले आफ्नो पूर्व राशि मीनलाई छोडेर मेष राशिमा प्रवेश गरे पश्चात यी तीनवटा राशिहरूलाई समृद्धि, सफलता र त्यस्तै गरेर धनको वर्षा जस्ता विविध कुराहरू मैले तपाईहरूको निमित्त प्रस्तुत गरेँ। तपाईहरूलाई यो प्रस्तुति कस्तो लाग्यो? यदि राम्रो लाग्दछ भने राम्रो सुझाव, सल्लाह अथवा टिप्पणी लेख्नुहोला। यदि नराम्रो लाग्छ भने के कुराहरूको कमी भएको छ टिप्पणी लेख्न नभुल्नुहोला भन्दै म यो प्रस्तुतिबाट म ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुने अनुमति चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण। भोलेनाथको कृपा सदैव हजुरमाथि प्राप्त भइरहोस्। लक्ष्मीको कृपाद्वारा तपाईको घरमा धनधान्यकी देवी लक्ष्मीले सदैव विमुञ्चेती अथवा कहिल्यै नछोडुन् र तपाईको अन्नपूर्णाको कृपाद्वारा सदैव तपाईको गृहमा अन्न परिपूर्णता प्राप्त रहोस्, यही कामना गर्दै बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे।